परिस्थिति जस्तोसुकै होस्, खुशी हुन सिक्नुहोस्। साथीहरू, आज हामी एउटा अति महत्त्वपूर्ण विषयमा चर्चा गर्न गइरहेका छौँ। परिस्थिति जस्तोसुकै होस्, खुशी हुन सिक्नुहोस्। यो विषय किन महत्त्वपूर्ण छ भन्ने कुरा हाम्रो दैनिक जीवनमा हामीले भोग्ने अनुभवहरूबाट प्रष्ट हुन्छ। के तपाईलाई कहिल्यै यस्तो महसुस भएको छ कि तपाईको खुशी केवल बाहिरी परिस्थितिहरूमा निर्भर गर्दछ? के तपाईले कहिले यस्तो सोच्नु भएको छ कि तपाईले खुसी हुनका लागि तपाईको जीवनका सबै पक्षहरू पर्फेक्ट हुनुपर्छ? यदि हो भने तपाईको सोचाइलाई आज हामी चुनौती दिनेछौँ। तपाईलाई थाहा छ कि जीवनको प्रत्येक मोडमा हामीले विभिन्न चुनौतीहरू सामना गर्नुपर्छ। कतिपय अवस्थामा सफलता प्राप्त हुन्छ, तर कहिलेकाहीँ असफलता पनि हुन्छ। के असफलताले हाम्रो खुसीलाई खोस्न सक्छ? के हामी केवल बाहिरी परिस्थिति अनुसार नै हाम्रो मनोबल र खुसी निर्धारण हुन्छ? पक्कै होइन। खुसी भनेको एक मानसिक अवस्था हो जसलाई हामीले हाम्रो दृष्टिकोण र सोचाइबाट नियन्त्रण गर्न सक्छौँ। आज हामी तपाईलाई यस्ता उदाहरणहरू दिन गइरहेका छौँ जसले तपाईको सोचाइलाई परिवर्तन गर्नेछ। स्टिभ जब्सलाई सम्झौँ, जसलाई एकपटक उनको आफ्नै कम्पनीबाट निकालिएको थियो, तर उनले परिस्थितिलाई आफ्नो पक्षमा ल्याएर फेरि एप्पललाई नयाँ उचाइमा पुर्याए। यो सबै कसरी सम्भव भयो? उनले सकारात्मक दृष्टिकोण अपनाएर कठिन परिस्थितिलाई आफ्नो पक्षमा ल्याउने कला सिकेका थिए। यस भिडियोमा हामीले खुसी हुनका लागि केही व्यवहारिक सल्लाहहरू र वैज्ञानिक दृष्टिकोणहरू प्रस्तुत गर्नेछौँ जसले तपाईलाई तपाईको जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्नेछ। अब सोचौँ, परिस्थिति जस्तो भए पनि हामी कसरी खुसी हुन सक्छौँ? आउनुहोस्, यो महत्त्वपूर्ण यात्रामा सँगै हिँडौँ। तपाईलाई यो भिडियोले निश्चय नै प्रेरित गर्नेछ, त्यसैले कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धैर्यसँग भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। हामी विषयवस्तुलाई गहिराईसम्म लिएर निचोडमा पुग्नेछौँ। आउनुहोस्, सुरु गरौँ। के हो खुसी? सबैभन्दा पहिले जानौँ खुसी के हो। यो प्रश्नले धेरैलाई झस्काउन सक्छ। खुसी केवल एक भावनात्मक अवस्था हो वा यो जीवन जिउने तरिका पनि हो? खुसीको परिभाषा के हो भन्ने कुरा व्यक्तिगत अनुभव, दृष्टिकोण र जीवनशैलीमा निर्भर गर्दछ। खुसी भनेको केवल बाहिरी परिस्थिति मात्र होइन, यो आन्तरिक अवस्था पनि हो। हामीले प्राय खुसीलाई बाहिरी कारणहरूसँग जोडेर हेर्छौँ, राम्रो जागिर, राम्रो घर, धेरै पैसा आदि। तर वास्तवमा खुसी भनेको ती सबै बाहिरी कुरा भन्दा धेरै गहिरो हो। यो हाम्रो मानसिक र भावनात्मक अवस्थासँग सम्बन्धित छ। खुसीलाई परिभाषित गर्दा हामीले क्षणिक खुसी र दीर्घकालीन खुसी गरी दुई किसिमका खुसीलाई बुझ्नु पर्दछ। क्षणिक खुसी। खुसी भनेको अहिलेको पलमा आनन्दित महसुस गर्नु हो। यो खुसीको प्रकार हामीले कुनै मिठाई खाँदा, कुनै राम्रो फिल्म हेर्दा वा कुनै रमाइलो यात्रा गर्दा महसुस गर्छौँ। तर यो खुसी क्षणिक हुन्छ र यसको अनुभव समाप्त भएपछि हामी फेरि हाम्रो पुरानो अवस्थामै फर्कन्छौँ। दीर्घकालीन खुसी। दीर्घकालीन खुसी भनेको जीवनको सबै पक्षमा सन्तोष प्राप्त गर्नु हो। यो खुसीको प्रकार हामीले हाम्रो जीवनको लक्ष्य प्राप्त गर्दा, हाम्रो सम्बन्धमा सन्तुष्ट प्राप्त गर्दा वा हाम्रो स्वास्थ्य र मानसिक शान्तिमा सन्तुष्ट प्राप्त गर्दा महसुस गर्छौँ। यो खुसी दीर्घकालीन हुन्छ र यसले हाम्रो जीवनलाई सम्पूर्णतामा सकारात्मक बनाउँछ। यही कारणले गर्दा खुसीलाई केवल बाहिरी कारणहरूसँग जोडेर हेर्नु गलत हो। खुसीको स्रोत हामी भित्र नै छ। हामीले हाम्रो दृष्टिकोण र सोचाइलाई सकारात्मक बनाउन सक्यौँ भने हामी कुनै पनि परिस्थिति जस्तो भए पनि खुसी रहन सक्छौँ। खुसीको लागि सधैँ बाहिरी कारणहरू खोज्न जरुरी छैन। हामी हाम्रो आन्तरिक अवस्थामा परिवर्तन ल्याएर पनि खुसी प्राप्त गर्न सक्छौँ। अन्ततः खुसी भनेको हाम्रो जीवनलाई कसरी हेर्यौँ भन्ने कुरा हो। हाम्रो सोच, हाम्रो दृष्टिकोण र हाम्रो आत्मविश्वासले हामीलाई खुसी बनाउँछ। अब सोचौँ, खुसीको यो कला सिक्न हामीले के गर्न सक्छौँ? आउनुहोस्, यस यात्रामा सँगै अघि बढौँ। स्टिभ जब्सको कथा।
स्टिभ जब्सको कथा तपाईलाई थाहा छ, तर सायद तपाईलाई यो थाहा छैन कि उनले धेरै उतार चढाव पार गरे। उनले कठिन परिस्थितिमा पनि आफ्नो आत्मविश्वास गुमाएनन् र निरन्तर आफ्नो लक्ष्यप्रति समर्पित रहे। उनी हाम्रा लागि एक प्रेरणा हुन्। स्टिभ जब्सको जीवनमा धेरै चुनौतीहरू आए। जब उनलाई एप्पलबाट निकालियो त्यो समय उनका लागि अत्यन्तै कठिन थियो। उनले त्यो बेला निराश हुन सक्थे। बरु उनले नयाँ कम्पनी नेक्स्ट र पिक्सार स्थापना गरे। यो कम्पनीहरूबाट उनले नयाँ सेप अनुभव प्राप्त गरे, जसले उनलाई फेरि एप्पलमा फर्कन मद्दत गर्यो। उनले परिस्थितिलाई आफ्नो पक्षमा ल्याउन जानेका थिए। उनले भनेका छन्, मलाई लाग्छ कि तपाईको जीवनमा हुने सबै घटनाहरूले तपाईको भविष्यको लागि कुनै न कुनै तरिकाले तयारी गरिरहेका हुन्छन्। उनले कठिन परिस्थितिमा पनि आफ्नो आत्मविश्वास गुमाएनन्। उनले सधैँ आफ्नो लक्ष्यप्रति समर्पित रहे र सकारात्मक सोच राखे। यो सोचले उनलाई फेरि एप्पलमा फर्कन र एप्पललाई नयाँ उचाइमा पुर्याउन मद्दत गर्यो। सकारात्मक सोच। खुशी हुने कलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो सोच हो। एक प्रसिद्ध अनुसन्धानले देखाएको छ कि सकारात्मक सोच भएका मानिसहरूमा सफलता प्राप्त गर्ने सम्भावना धेरै हुन्छ। सकारात्मक सोचले हाम्रो दृष्टिकोणलाई परिवर्तन गर्छ र हामीलाई कठिन परिस्थितिमा पनि दृढ रहन प्रेरित गर्दछ। एक प्रसिद्ध मनोवैज्ञानिक मार्टिन सेलिगमनले गरेको एक अध्ययनले देखायो कि सकारात्मक सोच भएका मानिसहरूमा निम्न रक्तचाप र मुड र उच्च आत्मविश्वास देखिएको छ। सेलिगमनले आफ्नो अध्ययनमा सकारात्मक सोचले मानिसको जीवनमा कति ठूलो प्रभाव पार्छ भन्ने कुरा प्रष्ट पारेका छन्। उनले भनेका छन्, सकारात्मक सोचले तपाईलाई बाहिरी परिस्थिति भन्दा बढी सशक्त बनाउँछ। सेलिगमनको अध्ययनले देखाएको छ कि सकारात्मक सोचले मानिसलाई स्वस्थ, खुशी र आत्मविश्वासी बनाउँछ। सकारात्मक सोच भएका मानिसहरूमा तनाव कम हुन्छ र उनीहरूको जीवनमा सन्तुष्टि बढी हुन्छ। त्यसैले हामीले हाम्रो सोचलाई सकारात्मक बनाउनु पर्छ। जीवनमा चुनौतीहरू आउँछन्, तर हामीले ती चुनौतीहरूलाई अवसरको रूपमा हेर्नुपर्छ। स्टिभ जब्स र मार्टिन सेलिगमनको उदाहरणले देखाएको छ कि सकारात्मक सोचले हामीलाई कठिन परिस्थितिमा पनि अघि बढ्न मद्दत गर्छ। अब सोचौँ, हाम्रो सोचलाई कसरी सकारात्मक बनाउन सकिन्छ। हामीले हाम्रो दैनिक जीवनमा के कस्ता साना परिवर्तनहरू गर्न सक्छौँ जसले हामीलाई खुसी र आत्मविश्वासी बनाउँछ। यो सबै कुरा हाम्रो सोचमा निर्भर गर्दछ। सोचलाई सकारात्मक बनाउनुहोस् र जीवनलाई खुसीको साथ जिउनुहोस्। तथ्यले के देखाउँछ भने हाम्रो जीवनको 10% मात्र बाह्य परिस्थितिद्वारा निर्देशित हुन्छ र बाँकी 90% हाम्रो प्रतिक्रियाद्वारा। अर्को तथ्य भनेको हार्वर्ड विश्वविद्यालयको एक अध्ययनले देखाएको छ कि खुसी हुने कलामा 50% जिनद्वारा, 10% परिस्थितिद्वारा र 40% हाम्रो क्रियाकलाप र सोचद्वारा निर्धारण हुन्छ। एक अनुसन्धानले देखाएको छ कि दिनहुँ 10 मिनेट मात्र ध्यान गरेमा मानिसहरूमा मानसिक शान्ति र खुसीको स्तरमा उल्लेखनीय वृद्धि हुन्छ। यो अनुसन्धानले पुष्टि गर्छ कि परिस्थिति जस्तो भए पनि हामी आन्तरिक रूपमा खुसी हुन सक्छौँ। यसका लागि हामीले केवल ध्यान, योग र सकारात्मक सोचलाई आफ्नो दिनचर्यामा अपनाउनु पर्छ। महात्मा गान्धीको उदाहरण हेरौँ। उनी एक सरल जीवन जिउँथे, तर आन्तरिक रूपमा अत्यन्तै शान्त र खुसी थिए। उनले भनेका छन्, खुसी भनेको तपाईको विचारमा हुन्छ, बाहिरी परिस्थितिमा होइन। उनी आफ्ना सङ्घर्षहरूमा पनि मुस्कुराउने गर्थे र सकारात्मक रहन्थे। अब हामीले सोच्नुपर्छ कि परिस्थिति जस्तो भए पनि हामीले खुसी हुने कला कसरी सिक्न सक्छौँ। सिक्ने केही सुझावहरू। ध्यान। ध्यानले तपाईलाई मानसिक शान्ति र खुसी दिन्छ। योग। योगले तपाईको शारीरिक र मानसिक स्वास्थ्य सुधार गर्छ। सकारात्मक सोच। सधैँ सकारात्मक सोच राख्नुहोस्। धन्यवाद। प्रत्येक दिनको अन्त्यमा तपाईको जीवनका सकारात्मक पक्षहरूको सूची बनाउनुहोस्। समय व्यवस्थापन।
आफ्नो समयलाई सही तरिकाले व्यवस्थापन गर्नुहोस्। निष्कर्ष। अब यहाँ एउटा प्रश्न, हामीले खुसी हुने कलामा के गरिरहेका छौँ? के हामीले आफ्नो सोचाइलाई सकारात्मक बनाइरहेका छौँ? हामीले खुसीको खोजीमा के गरिरहेका छौँ? अब सोचौँ, यदि हामीले हाम्रो दैनिक जीवनमा केही साना परिवर्तनहरू गरेर खुसी हुन सक्छौँ भने कस्तो होला? जीवनमा परिस्थिति जस्तो भए पनि खुसी हुन सिक्न जरुरी छ। खुसी भनेको केवल बाह्य परिस्थिति होइन, यो हाम्रो आन्तरिक अवस्था हो। हामीले सकारात्मक सोच र सही दृष्टिकोण अपनाएर खुसी हुन सक्छौँ। र अब आफ्नो जीवनलाई सकारात्मक ऊर्जा र उत्साहले भरिपूर्ण बनाउनुहोस्। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईँले हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला।